महोत्सवको सन्दर्भमा म दुईटा तिनवटा विषयमा भन्दा आफ्ना कुराहरू राख्न गइरहेको छैन। महोत्सवको सन्दर्भमा के छ भने अब हामीले यस्ता महोत्सवहरू यो नवौँ पटक तनहुँ महोत्सव भइरहेको छ। यो बाहेक पनि दमौली अथवा व्यास महोत्सव लगायत विभिन्न महोत्सवहरू हुन्छन्। तर यी महोत्सवहरू जुन रूपमा हामीले अपेक्षा गरेका हुन्छौँ त्यस्ता हुन सके कि सकेनन् त। हामीले प्रत्येक महोत्सवमा भन्ने गरेका छौँ कि यो अलिकति व्यापारिक मेला जस्तो मात्रै भयो कि भन्ने कुराहरू पनि टिका टिप्पणीहरू पनि हुने गरेका छन्। हालाकि यसपल्टको यो तनहुँ महोत्सवमा पहिलाको भन्दा केही फरक सकारात्मक पक्षहरू पनि हामीले देखेका छौँ। सकारात्मक कुराहरूलाई पनि हामीले उल्लेख गर्न सक्नुपर्दछ। त्यो के भने यहाँ केही समय 9 बजेदेखि 11 बजीसम्म निःशुल्क प्रवेशको व्यवस्था पनि अहिले गरिएको हामीले पायौँ। त्यसै गरी अब त्यो पास पहिला जुन हुन्थ्यो पार्टीहरूलाई अथवा अन्य विशिष्ट व्यक्तिहरूको नाममा जुन पास हुन्थ्यो अहिले त्यो पनि राख्नु भएन। मैले राजनीतिक पार्टीहरूसँगको उहाँहरूले सल्लाह गर्ने क्रममा पनि हामीले यो सुझाव दिएका थियौँ, त्यो कुरा लागू गर्नुभएको छ, यो सकारात्मक छ। यस्ता विविध कुराहरू हुँदाहुँदै पनि त्यसका बावजुद पनि यो महोत्सवले चाहिँ अलिकति एउटा जुन तनहुँको अर्थतन्त्रलाई अथवा हाम्रो स्थानीय अर्थतन्त्रलाई ठिक छ, कृषि पर्यटनका कुराहरूलाई जुन उद्देश्य राख्नु भएको छ, तर त्यो खास वास्तवमा चाहिँ कति उपलब्धिमूलक रह्यो त भन्ने कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्ने हुन्छ। फेरि हामी दशौँ महोत्सव गर्न जान सक्छौँ, गर्छौँ भविष्यमा पक्कै पनि। यो महोत्सवबाट हामीले केही पाठ सिकेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसको तयारी दशौँ महोत्सवको लागि हामीले भोलिबाट नै यसको तयारी गऱ्यौँ भने केही उपलब्धिमूलक हुन्छ। अब होइन भने एक महिना 15 दिन पहिला गरिएको तयारीले चाहिँ अब यो समग्रमा हेर्दाखेरि अलिकति व्यापारिक मेला मात्रै एउटा चहल पहल त देखिन्छ, केही अर्थतन्त्र चलायमान त होला, तर हाम्रो जिल्लाको समग्र रूपमा जुन अर्थतन्त्र उकाउनु पर्ने छ, यहाँको नागरिकहरूको आय स्रोत बढाउनु पर्ने कुराहरूमा चाहिँ त्यति टेवा दिन सक्छ जस्तो मलाई लाग्दैन। कृषि र पर्यटनलाई विशेष जोड दिएको छ, तर मैले यसो हेर्ने त स्टलहरूमा कृषि र पर्यटनका स्टलहरूमा त्यति उत्साह भएको जस्तो मलाई लागेन। मैले यति नै भने कि अब आउने महोत्सवको लागि चाहिँ अब आउने दिनबाट नै यहाँको कृषिलाई हामीले कसरी लैजाने, पर्यटनलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ बसेर छलफल गर्नुपर्नेछ। अब समग्रमा भन्नुपर्दा तनहुँ जिल्लामा अब अहिले हामी यो मेला महोत्सवको आयोजना गरिरहेका छौँ, तर हामीसँग अहिलेसम्म एउटा मेला महोत्सव गर्ने उपयुक्त स्थानको पनि चाहिँ खाँचो टड्कारो रहेको छ। प्रत्येक महोत्सवमा हामीले यो कुराहरू उठाउने गरेका छौँ, तर अहिलेसम्म त्यो चाहिँ यसको निकास हुन सकेको छैन। वरिपरि सरकारी कार्यालयहरू छन्, यहाँ भएको नाचगान र यो माइकिङले धेरै कुराहरूलाई असर गरेको अवस्था पनि छ। आगामी दिनमा अब पक्कै पनि यो कुरामा चाहिँ उद्योग वाणिज्य सङ्घले अगुवाई गरेर अब केही यसको तपाईँहरूको केही एक महिना जति समीक्षा होला, थकाइ मार्नु होला, त्यसपछि नै यसको सन्दर्भमा चाहिँ एउटा हामीसँग गतिलो स्टेडियम छैन अहिलेसम्म, फुटबल खेल्ने अथवा खेलकुद गर्ने ठाउँहरू पनि छैन। यो धेरै कुराहरू छ, त्यतातिर म अहिले जान चाहिनँ, यो सबैले देखेको कुरा हो। अब मैले दोहोऱ्याउनु त्यति आवश्यक पनि नपर्ला। अब समग्रमा भन्नुपर्दाखेरि अलिकति थोरै मैले राजनीतिक विषयहरूलाई जोड्न चाहन्छु। आजको प्रमुख अतिथि एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ, उहाँ यो संविधानको हस्ताक्षरकर्ता पनि हुनुहुन्छ र यो मन्त्री पनि भइसक्नु भएको एउटा युवा व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। उहाँ भएको मञ्चमा मैले केही जिज्ञासा राखिनँ भने त्यो अन्यायपूर्ण पनि हुन जान्छ। उहाँ केही फरक व्यक्तित्व अथवा आफ्ना विचारहरू पनि राख्नुहुन्छ, त्यसलाई मैले सकारात्मक रूपमा पनि लिन्छु। तर के भने अहिले जुन रूपमा त्यसमा निराशा व्याप्त छ, म एउटा राजनीतिक कर्मीको हिसाब किताबले मैले भन्नुपर्दाखेरि मेरो मात्रै कुरा होइन, यो सबै जनताले बुझेको र बेहोरेको कुरा हो कि अहिले समग्र देशमा एउटा निराशा व्याप्त छ। देशको विकास निर्माण ठप्प हुने स्थितिमा छ। विकास निर्माणमा बजेट निकासा, बजेट पर्यो भने पनि निकासा हुँदैन। त्यो कुराको व्याख्या प्रमुख अतिथिजीले अहिले पछि गर्नुहोला। र देशको अर्थतन्त्र यस्तो हालतमा पुगेको छ कि कर्मचारीलाई तलब खुवाउन पनि यो वर्ष नै लगभग 2 खरब भनेको 200 अरब सरकारले ऋण लिइसकेको अवस्था छ। यो मैले भनेको होइन, यो डाटाले बोलेको, यो तथ्याङ्कले बोलेको। त्यसैले कुनै पनि दिन यो रेमिटेन्समा अलिकति तलमाथि पर्ने बित्तिकै हाम्रो अर्थतन्त्र कोल्याप्स हुने स्थितिमा छ। यसको पछाडि धेरै कारणहरू छन्। अहिले मैले व्याख्या गरेँ भने त्यो तपाईँहरू श्रोताहरूलाई अन्याय हुन जान्छ, किन समय धेरै लाग्छ। त्यतापट्टि राजनीतिक पार्टीहरूले अब ध्यान दिनुपर्ने, यो देशका प्रशासकहरूले शासकहरूले ध्यान दिनुपर्ने बेला आइसकेको छ। अब अन्तिममा मैले के कुरालाई जोड्न चाहन्छु भने यतिखेर लगभग विगत 6 महिनादेखि देशमा बलियो, नेपालकै इतिहासको लगभग लगभग बलियो सरकार बनेको छ भन्ने हामीले देखेका छौँ। र नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जुन सरकार बनेको छ अहिले, लगभग दुई तिहाईको नजिक हुनुहुन्छ र उहाँहरूले यो सरकार बनाउँदै रहँदाखेरि 7 बुँदे अवधारणा बाहिर ल्याउनु भएको थियो। त्यसमा संविधान संशोधन लगायतका कुराहरू थिए, तर अहिले ती कुराहरूमा उहाँहरू मौन हुनुहुन्छ। त्यो 7 बुँदेमा के के थियो, संविधान संशोधनको कुरा कता गयो, त्यस केही छैन। यो समग्रमा के देखिन्छ भने ठुला पार्टीहरू मिल्ने र अब यो फरक विचारधारा राख्नेहरू र विरोध गर्नेहरूलाई चाहिँ ठेगान लाउने, तह लाउने जस्तो मात्रै अहिले सरकारको प्रवृत्ति देखिएको छ। त्यो कुरो मैले मात्रै भनेको होइन कि यो राजनीतिक अथवा सरकार सत्ता पक्षकै सांसदहरूले, नेताहरूले पनि यो कुराहरू ठाउँ ठाउँमा बोल्नु भएको छ। अब अरूमा धेरै लम्ब्याउने भन्दा पनि के भने तत्काल सरकारले हिउँदे अधिवेशनलाई छलेर अधिवेशन बोलाइसक्नु पर्ने थियो। यो देशमा लोकतन्त्रको लागि धेरै ठुलो योगदान त्याग गरेका राजनीतिक पार्टीहरूको सरकार बहुमतमा रहेको अवस्थामा संसदलाई छलेर जुन अध्यादेश ल्याइएको छ त्यसको आज मात्रै मैले यसो पत्रपत्रिकामा हेर्दाखेरि के देखेँ भने ठुला ठुला भ्रष्टाचार काण्डमा विशेष अदालतबाट थुनामा गएका आरोपीहरूलाई, अभियुक्तहरूलाई, सजाय भएका अभियुक्तहरूलाई छुट दिने किसिमले यो अध्यादेश ल्याइएको छ। होइन भने संसद तत्काल बोलाएर संसदबाट पास गरेर ल्याउनु पर्ने कानुनहरू केही आवश्यकता थियो र हामी मान्छौँ सयौँ कानुनहरू बनाउनु पर्नेछ, तर त्यो पनि राजनीतिक सहमतिको आधारमा ल्याउन छोडेर सरकारले ल्याएको छ। यो अध्यादेश भनेको कस्तो खतरनाक कुरा हो भने अब यो लागू हुन्छ, निश्चित मान्छेहरूलाई जुन जुन कुरा छुट दिनुपर्नेछ त्यो कुरा लागू हुन्छ, त्यसले वैधता पाउँछ। त्यसपछि संसदबाट पास भएन भने पनि यो चाहिँ यसले कानुनी मान्यता तत्कालीन अवस्थालाई पाउने र ती व्यक्तिहरूले छुट पाउने र विभिन्न काण्डहरूलाई चाहिँ थामथुम पार्ने कुरामा अझै पनि यो दुई तिहाईको नजिकको सरकार लागेको छ भन्ने नेपाली जनताले बुझेका छन्। म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने देशमा अहिले वैकल्पिक राजनीतिको खोजी नेपाली जनताले 2079 को चुनावबाट गरेका छन्। मेरो अनुरोध छ यो वैकल्पिक राजनीतिको आवश्यकता नपर्ने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ जनमुखी कामहरू गरून्। अझै पनि तपाईँहरूलाई चाहिँ त्यो कुराको चान्स छ, तपाईँहरूलाई त्यसको सुविधा उपलब्ध छ। होइन भने नेपाली जनतालाई सधैँ गुमराहमा राखेर तपाईँहरूले यो 84 सालसम्म त आफ्नो अभिष्ट पुरा गर्नुहोला, तर नेपाली जनता धेरै सचेत भइसकेका छन्। नयाँ पार्टीहरू आएर गरेर ढिला हुन्छ, 84 पछि हो। तपाईँहरूले गर्नुभयो भने त्यसको नतिजा नेपाली जनताले भोलिबाट नै पाउँछन्। त्यसैले सुशासनको पक्षमा र एउटा पारदर्शी अर्थतन्त्र र सुशासनको पक्षमा सरकार तत्काल लागोस्। यसरी एउटा अध्यादेशको बलमा शासन गर्ने तिर एउटा अधिनायकवादी शैलीमा जाने र राजनीतिक प्रतिशोधपूर्ण तरिकाले विपक्षीहरूलाई निषेध गर्ने कार्यमा सरकार नलागोस् भन्ने उहाँहरूलाई म एउटा शुभेच्छा व्यक्त गर्न चाहन्छु र नेपाली जनताको हित पनि त्यसैमा रहेको हुँदाखेरि कुरा उल्लेख गर्दै पुनः यो तनहुँ महोत्सव चाहिँ आज जुन।